चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद छ, पवित्र आत्मा तपाईँको उपस्थितिको लागि धन्यवाद। प्रभु हामी तपाईँको चरणमा आएका छौँ। प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको सानो पिता परमेश्वर वचनहरू ल्याएको छु। वचन मेरो होइन परमेश्वर तपाईँको हो। पिता परमेश्वर मैले जस्ट प्रेजेन्टेसन मात्रै दिने हो। प्रभु तपाईँको उपस्थिति अनि तपाईँको पवित्र आत्माले गाइड गर्नुहोस्। धन्यवाद छ सबै कुरा तपाईँको हातमा राख्दै येशूको नाममा आमेन। हालेलुया, हालेलुया। परमेश्वरको महिमा भएको होस् है। हामी आज यहाँ गुड फ्राइडे मनाउन आएका छौँ। गुड फ्राइडे है, त्यो दिनमा गुड फ्राइडे भनेको चाहिँ एकदमै टरिबल भन्छ नि, एकदमै के भन्छ अरे दर्दनाक थियो। गुड फ्राइडे हामी मनाउँछौँ प्रभुको, उहाँको, के भन्छ अरे मृत्युको दिनलाई हामी स्मरण गर्छौँ। अघि रामबहादुर अङ्कलले भन्नुभयो है, कसैले भिडियो बनाएर हालेको थियो। यस्तो हेर्दा त अब त्यस्तो साह्रो दुःख पीडा थियो है। अब म चाहिँ त्यो भिडियोमा चाहिँ लाग्दैन कि त्यो दुःख पीडा थियो, उनीहरू मान्छेले त देखाउनै सक्दैन, त्यो बनाउनै सक्दैन, त्यति साह्रो त्योभन्दा त धेरै पीडा थियो। अहिले मान्छेलाई तपाईँले एउटा छडी मात्रै हाल्नुहोस् न, मान्छे त्यहीँ 3 दिनसम्म सुत्छ। तर परमेश्वरले येशू ख्रीष्टले चाहिँ 39 कोर्रा खानुभयो। 39 कोर्रा मात्रै होइन, मान्छेले दुखे पिटे। कोर्रा त बाइबलले रेकर्ड मात्रै गरेको छ, मान्छेले कति हाने, कति कतिले है झापडले हाने, मुड्कीले हाने, हातले हाने होला, लट्ठीले हाने होला। कोर्रा, अनि कोर्रा पनि त्यस्तो खालको त्यहाँनिर काँटा भएको कोर्रा अरे है, उसले एकचोटि हान्दाखेरि मासुको पिसहरू चाहिँ बाहिर निस्किन्थ्यो। अनि कति साह्रो दुख थियो होला येशूलाई। हामी याद गऱ्यौँ भने हामी गुड फ्राइडे भन्छौँ, तर त्यो हाम्रो आँखाबाट आँसु निस्किन्छ, किनभने त्यो दर्दनाक हामी देख्नु पनि सक्दैनौँ। हामी कसैलाई मान्छेहरू कोही रोडतिर घाउ भएर है, कति खुट्टा नभएर मान्छे भिख माग्दै हिँड्दा त हामी कति दया देखाउँछ भने येशूलाई त्यो दिनमा कति साह्रो कुटिएको थियो। येशूलाई रातभरि दिनभरि उहाँलाई चाहिँ टर्चर मात्रै दिइरहेको थियो है। अनि त्यो दिनमा अनि येशूको त्यो दिनमा चाहिँ एकदमै के भन्छ अरे हरिबल, एकदमै के भन्छ त्यो दर्दनाक दिन थियो येशूको लागि। अनि तर त्यो हुनै पर्ने पनि थियो, किनभने बाइबलले पहिल्यैदेखि नै भविष्यवाणी गरेको थियो अनि त्यो चाहिँ हुनु पनि पर्थ्यो है। तर मेरो त्यो चाहिँ आजको वचन चाहिँ अलिकति यहाँ डिफ्रेन्ट नै छ। मैले त्यो वचन पढ्दाखेरि एकछिन हेरेको म छक्कै परेँ, खालि दुई तिनवटा शब्द मात्रै रहेछ। अनि म अलिकति के भन्छ यसो हेरेको एकछिन म टोलाएँ पनि, तर पनि मैले यसो त्यहाँनिर प्रार्थना गर्दै थिएँ मनमा। अनि परमेश्वरले मलाई चाहिँ के भन्छ अरे एउटा रेभुलेसन दिनुभयो। अनि प्रभुलाई धन्यवाद छ त्यो रेभुलेसनको लागि है। म तपाईँहरूलाई भन्नेछु, म यहाँनिर पढ्नेछु। मेरो यहाँनिर वचन चाहिँ मलाई दिएको छ यूहन्ना 19:26 पद। तपाईँहरूले बाइबल छ भने तपाईँहरूले हेर्न सक्नुहुनेछ। यूहन्ना 26:19 पद। When Jesus therefore saw his mother and the disciple standing by, whom he loved, he said unto his mother, Woman, behold thy son. Then said he to the disciple, Behold thy mother. And from that hour that disciple took her unto his own home. Hallelujah. म तपाईँहरूको लागि यहाँ नेपालीमा नि पढ्नेछु। यूहन्ना 19:26मा यसरी लेखिएको छ, जब येशूले आफ्नी आमालाई र उहाँको माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घर लगे। आमेन। त्यो चाहिँ जब येशू पक्राउ पर्नुभयो है, त्यो पक्राउ पर्नुभन्दा पहिलादेखि एउटा फिस्ट आइरहेको थियो, त्यसलाई भन्छ पासोभर इङ्ग्लिसमा, नेपालीमा भन्छ त्यसलाई निस्तार चाडको एउटा समय आइरहेको छ। अनि त्यो निस्तार चाड चाहिँ एकदमै ठुलो गरेर त्यतिखेर ज्युसहरूले त्यो येशूको पालामा त्यतिखेर चाहिँ ठुलो रीतिले चाहिँ निस्तार चाड मनाइने गर्दथ्यो। निस्तार चाडको समयहरू आइरहेको थियो। हर वर्ष चाहिँ येशू, उहाँको आमा, उहाँको पिताहरू चाहिँ यरूशलेम जानुहुन्थ्यो निस्तार चाडको लागि। निस्तार चाडको लागि उहाँको आमा अनि येशूहरू चाहिँ पहिला येशू पक्राउन पर्दाखेरि पहिला अघिल्लो साल चाहिँ येशूहरू पनि यरूशलेममा गएको हामी अरू च्याप्टरहरूमा भेट्दछौँ। उहाँहरू चाहिँ निस्तार चाडको लागि पनि उहाँहरू जेरुसलेम जानु पर्दै थियो। अनि बाइबलमा चारवटा गस्पलमा यूहन्नाले मात्रै चाहिँ येशूको आमाको बारेमा लेख्नु भएको छ। यूहन्नाले मात्र येशूको आमाको बारेमा लेख्नु भएको छ, अरू कसैले पनि लेखेको हामी त्यहाँनिर गोस्पलमा भेट्दैनौँ। तर यूहन्नाले मात्रै येशूको आमाको बारेमा यहाँनिर क्रुसमा आइरहेको हामी उहाँले लेख्नु भएको छ है। हो त्यहाँनिर चाहिँ येशूको आमा मात्रै नभइकन अझै दुईजना स्त्रीहरू हुनुहुन्थ्यो। एकजना चाहिँ येशूको भनौँ न बाइबलले हामी बुझ्यो भने येशूको एउटा सानी आमा भनौँ है, उहाँ हुनुहुन्थ्यो। अनि एउटा चाहिँ मेरी म्याकडोनाल्ड्स भन्ने उहाँ हुनुहुन्थ्यो है, उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ जसलाई येशू उहाँ चाहिँ जसले आफ्नो आँसुले चाहिँ येशूको खुट्टा पुछ्नु भएको थियो अनि कपाल आफ्नो आँखाले आँसुले चाहिँ येशूको खुट्टा धुनुभएको थियो अनि कपालले चाहिँ उहाँले पुछ्नु भएको थियो, उहाँ हुनुहुन्थ्यो। अनि येशूको आमा र अझै एकजना स्त्री त्यहाँनिर हामीले भेट्दछौँ हामी पढ्दाखेरि है। त्यहाँनिर चाहिँ यसरी लेखेको छ भने येशूले चाहिँ आफ्नो आमालाई एउटा छोरासँग चाहिँ दिनुभएको छ है। एउटा आमा र छोराको एउटा मेलमिलाप चाहिँ येशूले गराइदिनु भएको छ। अनि हामी त्यहाँनिर हेर्दछौँ येशूले यहाँनिर हामी पढ्यो भने हामी यसरी पाउँछौँ, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा है। अब मैले यहाँनिर सोचिरहेको थिएँ, मैले के बुझेँ भन्दाखेरि त्यहाँनिर येशू हुनुहुन्थ्यो, अनि येशूको आमा चाहिँ येशूको नजिक आएर सायद उहाँ येशू दर्दनाकमा पीडामा उहाँ चाहिँ येशू चाहिँ भइराख्नु भएको थियो, क्रुसमा झुन्डिराख्नु भएको थियो। येशूको आमा चाहिँ उहाँ सायद क्रुसलाई पक्रेर उहाँ रोइराख्नु भएको थियो होला, मेरो छोरा मेरो यस्तो भयो, तिमी यस्तो भयो तिमी है। मान्छेलाई आफ्नो छोरालाई केही पऱ्यो भने आमाहरूको मन कस्तो हुन्छ है, त्यसै कारणले चाहिँ उहाँ रोइराख्नु भएको थियो होला। अनि उहाँ चाहिँ रोइराख्नु भएको थियो होला। अनि आएर अनि येशूलाई पनि एउटा चिन्ता भएको छ है त्यहाँनिर आफ्नो आमाको बारेमा। त्यतिखेर हामी बाइबलमा हेर्छौँ भने येशूको पिता जो युसुफ चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ बितिसक्नु भएको छ त्यतिखेरसम्म। अनि येशूको आमा अनि येशूहरूसँग हुनुहुन्थ्यो त्यतिखेरसम्म। येशूलाई आफ्नो दाजुभाइहरूलाई पनि त्यति साह्रो विश्वास गर्नुहुन्थेन। अनि येशूको आमालाई चाहिँ थाहा थियो कि यो छोरा चाहिँ एउटा के भन्ने आश्चर्य क्रमबाट जन्मिनु भएको थियो। पवित्र आत्माले उहाँलाई भन्नुभयो, पवित्र आत्माले तिम्रोमा तिमी गर्भवती हुनेछौ अनि एउटा छोरा जन्माउनेछौ है। हामी पढ्यौँ भने यशायाहको पुस्तकमा, मत्तीको पुस्तकमा हामी पढ्यौँ भने च्याप्टर 1 तिर हामी पढ्यौँ भने चाहिँ येशूको जन्म अद्भुत रीतिले भएको छ। उहाँ चाहिँ कन्याको गर्भबाट उहाँ जन्मिनु भयो। अन्त उहाँको येशूको आमालाई थाहा थियो येशू चाहिँ को हो भनेर चाहिँ येशूको आमालाई मात्रै थाहा थियो। त्यो सिक्रेटनेस है, परमेश्वरको उद्देश्य चाहिँ येशूको आमालाई त्यहाँनिर थाहा थियो। येशूको आमालाई थाहा थियो यो इन्कार्नेसनको परमेश्वरको अवतारको बारेमा, जो परमेश्वर अवतार बनेर मान्छेको अवतार बनेर आउँदै हुनुहुन्थ्यो भनेर चाहिँ येशूको आमालाई मात्रै थाहा थियो। किनभने येशूको आमासँग मात्रै चाहिँ स्वर्गदूत आएर उहाँसँग भन्नुभएको थियो, बातचित भएको थियो। अनि येशूको आमालाई थाहा थियो कि येशू चाहिँ एउटा अद्भुत हुनुहुन्छ है। उहाँ चाहिँ एउटा शान्तिको राजकुमार हुनुहुनेछ, एउटा राम्रो सल्लाहकार हुनुहुन्छ, उहाँ वन्डरफुल काउन्सिल भनेको छ है। उहाँहरू चाहिँ त्यस्तो हुनुहुन्छ भनेर चाहिँ येशूको आमालाई चाहिँ पहिल्यैदेखि नै थाहा थियो। तर पनि यहाँनिर येशूको आमाले क्रुसमा देख्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै दुःखमा हुनुहुन्थ्यो। येशू पनि उहाँलाई है धेरै उहाँको रगत, उहाँको शरीरबाट रगतहरू झरिरहेको थियो, उहाँको टाउकोमा मुकुट लगाएको थियो, टाउकोबाट शरीरबाट सबै एउटा अङ्ग पनि उहाँको राम्रो थिएन, सबै चोटै चोटले भरेको थियो। त्यस्तो बेलामा आफ्नो आमाले देख्दाखेरि चाहिँ उहाँलाई धेरै चिन्ता भएको थियो। तर पनि येशूले त्यहाँनिर आफ्नो आमालाई आफूलाई दुःख पर्दा पर्दा आफ्नोमा चोट हुँदा हुँदा पनि येशूले त्यहाँनिर आफ्नो आमालाई सान्त्वना दिनुभएको छ, हे स्त्री हेर्नुहोस् तपाईँको छोरा यहाँनिर उभिरहेको छ। हालेलुया। येशूले आफ्नो आमालाई त्यहाँनिर बताउनु भयो, तपाईँको छोरा यहाँनिर उभिएको छ भनेको छ। अनि फेरि येशूले भन्नुभयो आफ्नो प्रिय चेलालाई भन्नुभयो, तिम्री आमा यहाँनिर छ भनेर। त्यस घडीदेखि यूहन्नाले चाहिँ येशूको आमालाई आफ्नै आमा बनाएर आफ्नो घर लानुभएको छ है। त्यतिखेर हामी के हेर्छौँ भने चाहिँ येशू चाहिँ के हुन्थ्यो भने त्यतिखेर चाहिँ दुःख पर्दा पनि आफ्नो आमाले उहाँलाई छोड्नु भएन, उहाँको चेला आफ्नो प्रिय चेलाले उहाँलाई छोड्नु भएन है। अनि आउनुभयो, अब क्रुसमा उहाँले साथ दिनुभएको थियो। उनीहरू पनि रोइरहेको थिए, दर्दनाक पीडाबाट जाँदै हुँदाखेरि, येशू जाँदै गर्नु हुँदाखेरि येशूलाई उनीहरूले सान्त्वना दिएर यो तपाईँलाई के भयो, किन यस्तो हुँदैछ भनेर उनीहरू सायद त्यहाँनिर देखे होलान्, हेरे होलान् है, भने होलान्, येशूलाई एकदमै सुमसुमायो होलान् है, येशू तपाईँलाई किन यस्तो गरियो भनेर उनीहरूले धेरै सोधे होलान् पनि। तर पनि येशूले त्यहाँ उहाँहरूलाई चाहिँ सान्त्वना दिँदै भन्नुभएको छ, हे स्त्री तिम्रो छोरा यहाँ छ, अब तिमीले कुनै चिन्ता लिनु पर्दैन, बस्नुको लागि खानुको लागि है तिम्रो छोरा यहाँनिर हुनुहुन्छ भनेर येशूले आफ्नो आमालाई एउटा एड्रेस गरिदिनु भएको छ, एउटा बताइदिनु भएको छ। अनि फेरि चेलालाई पनि तिम्री आमा अब तिमीले हेर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा जिम्मेवारी चाहिँ चेलालाई पनि दिनुभएको छ है। अनि हामी यहाँनिर हेरौँ येशूको आमाको बारेमा चाहिँ मैले के कुरा बुझेँ भन्दाखेरि त्यहाँनिर येशू को हुनुहुन्थ्यो भनेर चाहिँ सबैभन्दा धेरै चाहिँ येशूको आमालाई मात्रै थाहा थियो, किनभने येशूको आमासँग मात्रै स्वर्गदूत आएर बोल्नुभएको थियो। अनि उहाँ चाहिँ कन्याबाट जन्मिएको एउटा अचम्मको, कतैबाट हुनै नसक्ने एउटा अचम्मको मा चाहिँ येशू हुनुहुन्थ्यो है। त्यो मान्छेहरूबाट हुनै नसक्ने कुरा पनि, तर एउटा असम्भव कुराहरू पनि त्यो स्त्रीबाट भएको कारणले चाहिँ उहाँ एकदमै अचम्मित मान्छे हो यो भनेर चाहिँ येशूको आमालाई मात्रै थाहा थियो। उहाँ येशूको आमालाई चाहिँ येशूको बारेमा येशू को हुनुहुन्छ, उद्धारकर्ता मेरो ऊबाट जन्मिँदैछ भनेर चाहिँ येशूको आमालाई मात्रै थाहा थियो है। अनि येशूको आमाले चाहिँ मृत्युको घडीसम्म पनि येशूलाई छोड्नु भएन, अनि येशूले पनि आफ्नो आमालाई छोड्नु भएन। उहाँले गर्नुपर्ने कर्तव्य एउटा छोरा भएको नाताले आफ्नो आमालाई है आफ्नो कसैकोमा सुम्पिदिनु भयो। अनि एउटा आफ्नो चेलालाई आफ्नो आमामा सुम्पिदिएर आफ्नो कर्तव्य है, एउटा संसारिक कर्तव्य पनि येशूले पुरा गर्नुभएको छ। त्यही कुरा हामी यहाँ सिक्दछौँ। अनि येशूले धेरै कुराहरू बाइबलमा हामी सिकेका छौँ येशूकोबाट। तर यो कुरा चाहिँ एउटा मर्ने बेलामा पनि येशूले आफ्नो कर्तव्यहरू चाहिँ पुरा गर्नुभएको छ। आफ्नो संसारिक छोरा भएर, आत्मिक छोरा भएर पनि, या उद्धारकर्ता भएर पनि येशूले चाहिँ आफ्नो आमालाई है कहाँनिर बस्नुपर्ने, कहाँनिर राख्नुपर्ने भनेर एउटा चिन्ता, क्रुसमा मर्दा पनि उहाँले एउटा चिन्ता गरेर आफ्नो के भन्छ अरे आमालाई चाहिँ उहाँले एउटा के भन्छ एउटा घर अनि एउटा छोरा खोजिदिनु भएको छ। हामी परमेश्वरको महिमा भएको होस् है। किन भन्दाखेरि येशूले चाहिँ त्यति राम्रो गर्नुभएको छ। अनि उहाँ चाहिँ क्रुसमा चाहिँ टाँगिनु भयो। अनि उहाँ त्यसपछि हामी तल हेर्नुभयो, तल एक दुईवटा भर्समा हेऱ्यो भने चाहिँ येशूले त्यहाँ it is finished भनेर, अब सकियो भनेर उहाँले प्राण त्याग्नु भएको छ। उहाँले आफ्नो सबै कर्तव्यहरू संसारमा गर्नुपर्ने भए, संसारमा भएर गर्नुपर्ने कर्तव्यहरू चाहिँ येशूले यो भर्समा हामी पुरा गरेको देख्दछौँ। किनभने आफ्नो आमालाई उहाँले डोराउनु भयो, आफ्नो आमालाई उहाँले कहाँ राख्नुपर्ने, कहाँनिर गर्नुपर्ने भन्ने कुरा चाहिँ येशूले चाहिँ एउटा पुरा गरिदिनु भएको छ है। हामी त्यही कुराहरू यहाँनिर हेर्न सक्छौँ।
हाम्रोमा टाइम छैन, म यो वचनलाई यहीँ राख्न चाहन्छु है। परमेश्वरको महिमा भएको होस्। धन्यवाद।